आइपुग्यो है गाइस।
ल यसको बाइकको पछाडिको टायरको हिलोले होइन यो पुरै यस्तो भएपछि।
हेलो एन्ड नमस्ते एभ्री वान है, welcome back to my YouTube channel. स्याटरडेको दिन छ, आज चाहिँ घाम लागेको छ है, धेरै पछि कता जाने है, केही प्लान त छैन है गाइस। सो नेक्स्ट स्याटरडे चाहिँ अलिकति लङ राइड अलि मजाको ठाउँमा हुन्छ होला गाइस है। टिल then stay tune है। सो हामीसँग आज एउटा एनएस छ है, एउटा क्रस फायर। मेरो पछाडि चाहिँ सुरेन भाइ छ है, सिट चेन्ज है, अगाडिपट्टि सुरेन भाइ, म सोलो है। सो मेरो चाहिँ इन्जिन पनि बनाएको छ होइन। राइट भाइ स्टार्ट भइसक्यो त्यहाँ होइन, गाडी आएर चाहिँ। सो यहाँ चेकिङ भइरहेको रहेछ है, जोर बिजोर चेकिङ चाहिँ कडै रहेछ यार, शनिबार पनि चेक हानिदिरहेको छ यार कडा। सो भाइले चाहिँ स्टन्ट पनि दामी हान्दो रहेछ है, लङ विली है, लङ विली। यस्तोबाट ओभरटेक नहानु होइन, गाडीहरू आउनु सक्छ। अलिकति ग्याप राखिदिन्छु है, छैन ल ल ठिक छ अब। ओ ओ ओ ओ ओ ओ ओ ओ कडा उहिले हानिदिने रहेछ यार। सो चोबारको बाटो चाहिँ है शनिबारको दिन चाहिँ अलिक धेरै नै राइडरहरू आउँछ है। अहिले प्लटिङ पनि बनाएको छ नि त। सो चोबार डाँडा पुग्यो होइन, यो त सधैँ आइरहने डेस्टिनेसन भयो क्या है, एकदम कुल। सो हामीसँग दुईवटा जोर दुईवटा बिजोर बाइक रहेछ है गाइस। है कहाँ जाने हो?
जाने ठाउँ चाहिँ तल नि चोकमा।
डिबी किलर छैन त्यस के सामान छ र? ओए
बाई बाई। कता सिधा हो? हँ, यही बाटो भनेपछि क्या हो त अहिले?
गाइस I'm back again है। मेरो हेलमेटै चोरिदिरहेको क्या एकछिन केटाहरू, ल मायाकुरी एकछिन त्यहाँ हेलमेट बाइकमा राखेर यसो निस्केको पी गर्नलाई है, हेलमेट लगाएर मेरो हेलमेट लगाएर रहेछ है दिदिरहेको क्या त्यसले। सो वज्र भ्लग चाहिँ अहिले क्रस फायर हान्दैछ है, सिएफ चलाउँदैछ, हाइटै नभ्याउने रहेछ क्या यसले, यसलाई मुढा ल्याइदिनुपर्छ अब। सो अहिले चाहिँ हामी किर्तिपुरतिर जाने कुरा हुँदैछ होइन, अब यतिकै त हो, कतै जाने केही छैन होइन। उडाउनु उडाउनु। दाङको भाइरल रोडभन्दा कम छैन है, मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ होइन, दामी छ। यताबाट चाहिँ हाम्रो टियु एन्ट्री हुन्छ है, टियुको जङ्गल एन्ट्री हुन्छ। यता तल स्टेडियम, क्रिकेट स्टेडियम पनि छ गाइज होइन, यता तल। यो चाहिँ हामी माथि टियुको किर्तिपुरको तिन कुनेबाट भित्र छिरेछौँ होइन। बा पानी त क्या माथि छ्याप्दो रहेछ हौ त्यसकोले त। संयम ल दिपेन भाइ होइन, दिपेश ल है दामी मिठो उहिले हान्नुपर्छ है। हामीसँग अहिले चाहिँ है विनोद जोइन भएको छ है,
ल वाट्सअप।
अलि नाक अगाडि आएर देखाइदिन।
ल ए देखाउँदिनँ मा।
र यो चाहिँ सुरेन है, अघि देखाउनु पाइनँ है।
दारी चाहिँ देखाउनु पर्छ दारी।
तेरो दारी के देखाउनु र, यो चाहिँ बोका हो, यो बोका हो, यो बोका हो, यो चाहिँ लास्ट बोका। अब ट्याटु आर्टिस्ट हो, यसले यस्तो दामी ट्याटु हानिदिन्छ होइन, एकचोटि ट्याटु हानेपछि अर्कोचोटि हान्नै मन लाग्दैन। हाम्रो दिपेन भाइ र संयम ब्रो चाहिँ गइसकेको छ अहिले गाइस है, सिबिआर र क्रस फायर हामीसँग छैन अहिले। हामी चाहिँ अहिले है गाइस भैँसीपाटीभन्दा भित्र एउटा सिङ्गल ट्री छ होइन, म धेरै अगाडि गएको थिएँ है, त्यतिखेर हामी कतिजना चार पाँचवटा बाइक गएको थियो है, सोल्टीहरूसँग गएको थियो, त्यहाँ दामी छ ठाउँ पनि है। सो हामी चाहिँ भित्रभित्रको बाटो जाँदैछौँ गाइस होइन, मलपोखरी यताबाट मलपोखरी हुँदै भैँसीपाटी एन्ड then after त्यहाँबाट सिधै है, बाटै छैन, बाटो छ यहाँबाट
मलपोखरी
मलपोखरी
मलपोखरी मलपोखरी
ए
हिलो छ।
अँ।
सो यो चाहिँ मल पोखरी है गाइस। यहाँ चाहिँ एकचोटि टिकटकमा पुरै भिडियोहरू भाइरल भएको थियो है, पुरै यो दलदल छ नि है। मल पोखरी भनेको है, मल पोखरी यहाँ पुरै हामी नै मल हुन लागिसक्यो गाइस होइन। ए पुरै आमामामा मल पोखरीभित्र मात्र दलदल होइन रहेछ क्या, यता उता आमामामा ओइ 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 ओइ। ल अब बाङ्गो बाइक बाङ्गो, अब बाइक बाङ्गो। त्यसले बाटो बनाउँदै जान्छ, म यस्तो त्यसमै कुट्दै जान्छु है गाइस। ओ जुत्ता सुत्ता पुरै गयो गाइस अब मेरो।
ल केटाहरू चाहिँ यस्तो हिलो बाटोमा है राइड हान्न गइरहेछ, कुन चाहिँ उसमा थाप्लोमा गएर लत्त चिप्लिन्छ है। त्यो चाहिँ कसरी आउँछ हेर्न मन लागिरहेछ क्या, यस्तो चिप्लिरहेछ ऊ। के बाटो भने त्यो। ल ल
बाइकको हालत यत्रो माटो जमेछ यार, आमामा। ऊ त्यो आउने बाइक छ अझ।
यता उल्टो ट्रिप हाने कि यता यसले अब झारे है।
A few moments later.
ल यसको बाइकको पछाडिको टायरको हिलोले होइन यो पुरै यस्तो भएपछि।
टायर पनि पिरेली भएछ गाइस होइन। यसले चाहिँ पुरै हिलो हिलो लाग्यो भएर चाहिँ यसले धुँदैछ है। अब एक जार पानी किनेर धुँदैछ। राइट now हामी नखुपुलमा छौँ होइन। अब यहाँबाट भैँसपाडी हुँदै त्यहाँ माथि सैबु हुँदै के के छ होइन, सैबु गेट हुँदै। सो गोप्रोको ब्याट्री धेरै छैन मसँग है। सो म एकैचोटि माथि पुगेपछि देखाउँछु है। सो अहिले हामी छ्यासीकोट आइपुगेका छौँ है। च्यासीकोट हो कि छ्यासीकोट है गाइस, त्यही हो है। बाटो चाहिँ राम्रो रहेछ अहिले चाहिँ है, दामी ठुलो क्या, धेरै गाडी पनि नकुट्ने होइन। यहाँभन्दा अगाडितिर चाहिँ बुङ्गमती के के छ होइन, बुङ्गमती के के मेलाहरू हुन्छ गाइस यहाँ होइन, त्यो मच्छिन्द्रनाथहरू जान्छ जस्तो है। सो यहाँ चाहिँ डिसमको अफिस छ है, हेड अफिस डिसमको है। सो यहाँबाट चाहिँ सिधै गयो भने चाहिँ छम्पी सम्पी होइन, छम्पी सम्पी पारी चाहिँ हाम्रो फर्पिङ व्हाइट हाउस बोसन डाँडा है। त्यो अस्ति मैले अस्तिको भ्लगमा हालेको थिएँ बोसन डाँडा है। ऊ त्यो यहाँ तल हाउसिङ त दामी बनाएछ यार। यहाँबाट चाहिँ दुईवटा बाटो छुट्टिन्छ है गाइस। यो तलतिर चाहिँ बुङ्गमती बस पार्क जान्छ क्यारे होइन। अब यो माथितिर चाहिँ हाम्रो अर्कै ठाउँतिर पुग्छ है गाइस। हामी चाहिँ अझै माथि आइपुगेछौँ होइन। सो यहाँभन्दा माथिको एरियालाई चाहिँ चुन्नीखेल भन्दो रहेछ है। आनन्दको छ क्या, यहाँ धेरै गाडी पनि गुड्दैन होइन, बाटो पनि पिच छ। अझ पहिला त यस्तो हे पनि थियो यो बाटो यार, अहिले अलि हेर्न यो कन्स्ट्रक्सनको लागि हो कि यो पानी सानी परेर यो माटो साटो अलिकति भएको छ क्या। सिङ्गल ट्री चाहिँ कहाँ थियो, एउटा चौर थियो क्या, दामी
तर खतरा सिन देखिरहेको
ए दामी। सो हामी चाहिँ अहिले छम्पी आइपुग्यौँ है फाइनली। सो छम्पीमै हो होइन। सो बाटो त अझ यहाँ उताभन्दा त यहाँ दामी क्या अब।
होइन, दामी पिच
अँ पिच चाहिँ दामी क्या, यताको बाटो त्यति बिग्रिन्न क्या, धेरै गाडी कुट्दैन नि त। अब यहाँबाट त्यो सिङ्गल ट्री चाहिँ कहाँबाट हो म कन्फ्युज क्या अब। जमानामा आएको, जमाना भन्नाले धेरै भएको छैन, त्यस्तै 3-4 वर्ष अगाडि होला ल, 3-4 वर्ष अगाडि होला जे होस्। सो यतै हो हुन चाहिँ होइन। सो फाइनली है सिङ्गल ट्री आइपुग्यो है गाइस।
यता माथि माथि गयो भने चाहिँ कहाँ पुग्दो रहेछ।
सिङ्गल ट्री है, सिङ्गल ट्री, यो चाहिँ सिङ्गल ट्री, यता अरू पनि ट्री रहेछ हौ, के हो यस्तो यार। सो यसले चाहिँ 500 रुपियाँ ल्याएको छैन, हरायो हरायो भन्दैछ गाइस होइन। ओइ यता हेरेर बोल्दै त ल के भयो आज तेरो घटना भन्दैन।
मेरो मोबाइल निकालेर
बोका भाइ रहेछ है ल, ओ बोका भाइ
त्यो दशकमा कट्यो।
तेरो 500मा के के दशा लागेको थियो कट्यो। ओइ Pink Floyd.
उसले त 500 भनेर 100 रुपियाँ झरा।
So good bye है। सिङ्गल ट्री त होइन रहेछ होइन, यताउता थुप्रो ट्री रहेछ होइन। सिङ्गल ट्री होइन रहेछ है गाइस, यो मिङ्गल ट्री रहेछ, मिङ्गल ट्री, सिङ्गल ट्री भनेर आएको होइन। तर इन्भाइरोमेन्ट चाहिँ पिसफुल छ गाइस होइन। तपाईँहरू घुम्न आउन चाहनुहुन्छ भने चाहिँ टक्क होइन, एकछिन चिल हुनलाई दिनभरि होइन, आउन चाहिँ हुन्छ है, यहाँ मन्दिर पनि रहेछ, ल ढोकिदिउँ होइन, ढोक त पनि ढोक। हाम्रो बोका भाइको चाहिँ 500 रुपियाँ हराएर होइन, बाटोमा हेर्दै हिँड्यो, जहाँ जहाँ आएको हो त्यही त्यही हेर्दै हिँड भन्दैछ। त्यताबाट हिँड्दै पठाइदिएन, हिँड्दै पठाइदिनु भेट्छ होला। 500 रुपियाँ देखाएर यहाँ छ भनिदिनुपर्छ क्या है। हामी चाहिँ रिटर्न हुँदैछौँ अहिले होइन। घाम चाहिँ मजाको लाग्दैछ अझै पनि। बाटो चाहिँ सानो छ, ओभरटेक गर्ने बेला अथवा स्पिडिङ गर्ने बेला चाहिँ एकदम होस गर्नु होला है। बाटो सानो छ तर खुल्ला छ भन्दैमा चाहिँ फेरि कुदाइयो भने चाहिँ है, फेरि ट्याक्कै एउटा सानो कार आयो भने पनि बाइकलाई छिराउनु अलिकति गाह्रो हुँदो रहेछ क्या। हिलै हिलो आज त, हिलै हिलो आज धान रोपे जस्तो भइसक्यो गाइस। मेरो खुट्टा हेर्नु है, यी खुट्टा मेरो खोकना सोकना भन्दो रहेछ। यता तल चाहिँ के छ, यता तल एउटा सिकाली चौर भन्ने पनि छ है गाइस, त्यो चौर पनि दामी छ। पहिला एकचोटि मसँग जस मेरो पुरानो बाइक हुँदाखेरि है, लिबेरो बाइक थियो, यामाहाको लिबेरो है, 110 सिसीको हो क्या अरे। सो त्यो बाइक हुँदाखेरि चाहिँ ए उता टौडाको बाटोबाट भित्रभित्र छिरेर हामीले सिकाली चौरतिर ल्याएको थियो है। हामी अब यतैबाट घरतिर फर्किन्छौँ होला होइन। बाइक पनि खत्तमै भएको छ, एकचोटि वास हल्का पानीले वास हानिन्छ होला है। सो त्यही हो, यहाँसम्म भिडियो हेरिदिनु भयो है, लाइक सेयर सब्सक्राइब गरिदिनु है गाइस। अपुई